आदरणीय दर्शक महानुभावहरू, सामाजिक अभियन्ता दुर्गा प्रसाई पक्राउ परेका छन्। मेडिकल व्यवसायी एवं सामाजिक अभियन्ता भनेर चिनिने दुर्गा प्रसाई आज भक्तपुर स्थित उनकै घरबाट पक्राउ परेका हुन्।
आज यो मैले भनेको छु होइन। केपी ओलीसँग त नि एक थोपो रगत हुन्छ जुन केपी ओलीसँग रगत हुन्छ।
प्रसाईलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रसाई मेडिकल व्यवसायी हुन्, तर पछिल्लो समय उनी राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका रूपमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका थिए। प्रसाईमाथि विभिन्न व्यक्तिहरूलाई आरोपित गरेर आपत्तिजनक अभिव्यक्ति दिने गरेको भन्ने उजुरी परेको थियो। सोही उजुरीका आधारमा उनलाई प्रहरीले पक्राउ गरेको हो। गत बुधबार प्रसाईसहित जीवन पाण्डे र प्रकाश चन्द दाहाल विरुद्ध काठमाडौँ जिल्ला अदालतमा पक्राउ पुर्जी जारी भएको थियो। आफू विरुद्ध पक्राउ पुर्जी जारी भएपछि प्रसाईले त्यसको विरोध गर्दै खारेज हुनुपर्ने बताइरहेका थिए। उनका समर्थकहरूले शनिबार साँझ मसाल जुलुस समेत निकालेका थिए। प्रसाईले यदि आफू गिरफ्तार दिए आफू गिरफ्तार भएपछि चरणबद्ध रूपमा आन्दोलन गर्ने चेतावनी समेत दिएका थिए। आइतबार दिउँसो भक्तपुर स्थित आफ्नै घरमा साइबर ब्युरोका प्रहरीहरू पुगेका थिए। त्यसबेला उनले गेट खोल्न मानिरहेका थिएनन्। भर्याङ लगाएर प्रहरी घरभित्र प्रवेश गरी प्रसाईलाई नियन्त्रणमा लिनु परेको प्रहरी स्रोतले जनाएको छ। उनलाई पक्राउ गरेर साइबर ब्युरो लगिसकेपछि प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आफू अन्तिमसम्म पनि लडिरहने अभिव्यक्ति दिएका थिए। उनी बेला बेला विभिन्न कारणले चर्चामा आइरहेका हुन्छन्। कुनै समय प्रधानमन्त्री केपी शर्मा ओली र भूतपूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मार्सी चामलको भात खुवाएर निकै चर्चामा आएका थिए। त्यसभन्दा पछि फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठको अडियो सार्वजनिक गरेर उनी फेरि चर्चामा आएका थिए। उनले पछिल्लो समय विभिन्न गतिविधिहरू गर्दै आइरहेका थिए। दुर्गा प्रसाई विरुद्ध साइबर ब्युरोमा व्यक्तिको चरित्र हत्या गरेको लगायत उजुरी परेपछि प्रहरीले उनलाई आवश्यक अनुसन्धानका लागि पक्राउ गरेको हो। साइबर ब्युरोको टोली भक्तपुर स्थित निवासबाट प्रसाईलाई पक्राउ गरेको ब्युरोको डिआइजी नरेन्द्र अर्यालले बताउनु भएको छ। प्रसाई विरुद्ध विद्युतीय कारोबार ऐन अनुसारको जोहरी परेकोले सोही अनुसार अब अनुसन्धान अघि बढ्दै प्रहरीले जनाएको छ। साइबर ब्युरोले प्रसाईलाई यसअघि पनि आपत्तिजनक अभिव्यक्ति नदिन पटक पटक सचेत गराउँदै आइरहेको थियो।